यात्रा सकिँदैनन्, बरु यात्रीहरू छुटिँदै जान्छन्, गन्तव्य फरक फरक आउँछन्। हामी मौवा खोला गाउँपालिका पुगिसकेका छौँ। दुर्गम पहाडी भेगका बस्तीहरूको सुन्दरता अवलोकन गर्ने नै छौँ।
हामी चाहिँ अब यो ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा आइसकेको छौँ।
कतै अलैँचीका चिसा बगान, कतै ठुला ठुला धानबारी, धान लहराइरहेका खेतबारीहरू हामी देख्नेछौँ। धुलाम्मे सडकलाई पार गर्नेछौँ। धुलाम्मे सडकलाई पार गर्दै हामी मेरिङदेन गाउँपालिका दोभान बजार पुग्नेछौँ। हतारिँदै बग्ने मौवा खोलालाई हामी मेरिङदेनमा पनि भेट्नेछौँ। पौराणिक नाम दुखदी रहेको तमोर नदी भेट्नेछौँ। त्यहाँ हामी पाथिभराको बाटो माग्नेछौँ, पूजाआजा गर्नेछौँ। पाथीभरा यात्रामा किन बाटो मागिन्छ तमोर नदीसँग भन्ने किंवदन्ती हामी तपाईँहरूमाझ खुलाउनेछौँ। मेरिङदेन गाउँपालिकामा अवस्थित दोभान बजार तपाईँहरूमाझ देखाउने नै छौँ। समग्र हामी रात्रिकालीन ताप्लेजुङको सुन्दरता देखाउने नै छौँ तपाईँहरूमाझ। पर्यटकीय दृष्टिकोणले व्यावसायिक बन्दै गएको ताप्लेजुङको सदरमुकाम फुङलिङ हामी देखाउने नै छौँ। यहाँको सुन्दरता अवलोकन गर्ने नै छौँ। हिमालका सुन्दर दृश्यको दृश्यपान गर्दै हामी ठुलो पाथिभरासम्म पुग्नेछौँ। वर्षौंपछिको लामो प्रतीक्षापछि पुगेको तीर्थस्थल पाथिभराको हामी दर्शन गर्नेछौँ। यहाँ आइपुग्दा दर्शनार्थीको भिड हामी देख्न सक्छौँ। आज हामी ताप्लेजुङको मौवा खोला गाउँपालिकाबाट यात्रा सुरु गर्छौँ। हामीले यसअघि तपाईँहरूमाझ यहाँसम्मको भिडियो दृश्य देखाइसकेका छौँ। ताप्लेजुङका विकट बस्तीहरूलाई पार गर्दै सुन्दर घरहरूको दृश्यपान गर्दै हामी ताप्लेजुङको साँगु बजार पुग्न सक्छौँ। विकासको क्रमले छुँदै गरेको साँगु बजार देख्दाखेरि सानो पहाडी बजार देख्न सकिन्छ। यहाँ धेरै सम्भावनाहरू लुकेका छन्। साँगु बजारबाट देखिने पारिपारिका गाउँका दृश्य यति सुन्दर लाग्छ कि धानबाली लहराइरहेका। साँगु बजार मौवा खोला गाउँपालिकाको केन्द्र हो। यो मौवा खोला गाउँपालिकाको गाउँपालिका भवन बसेको ठाउँ हो। साँगु बजार बिस्तारै रूपमा फैलिँदै गरेको हामी देख्न सक्छौँ। यहाँ होटलहरू पर्याप्त मात्रामा छन्, बस्न खानलाई सुविधायुक्त। साँगु बजारको सुन्दर दृश्यलाई हामी गाडीबाटै समेट्दै हामी अब यहाँबाट अगाडि बढ्यौँ। हामी यहाँबाट अगाडि बढिसकेपछि विभिन्न किसिमका सुन्दर गाउँ बस्तीहरू देख्न सक्छौँ। पूर्वी पहाडको कोसेली बोकेर चिसा पानी छङछङ बग्दै उँधो गएको खोला यो हो मौवा खोला। यसैको नामबाट राखिएको यो गाउँपालिकाको नाम मौवा खोला गाउँपालिका। चिसो पानी छङछङ पहाडका किनारबाट झरेको देख्न सकिन्छ। अतालिँदै बेग्रा रूपले झरेको मौवा खोलामा हामीले हातमुख धोयौँ। यहाँबाट हामी अगाडि बढ्यौँ। कच्ची सडकलाई पार गर्दै हामी मौवा खोलाको सुन्दरतामा एकछिन रमायौँ। मौवा खोला अतालिँदै हतारिँदै दोभान बजारतिर अगाडि बढेको हामी देख्न सक्छौँ। अब यो खोलाले यहाँबाट तल गइसकेपछि तमोर नदीसँग विलिन भएर तमोर नदीसँगै बग्छ। मौवा खोला कटिसकेपछि हामी बाटै छेउबाट ठुला ठुला अलैँची बगानहरू देख्न सक्छौँ। सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङलाई अलैँचीको केन्द्र पनि भनिन्छ। यहाँ धेरै अलैँची उत्पादन हुने ठाउँ पनि हो। केही ओर आइसकेपछि हामी ढुङ्गे साँगु भन्ने ठाउँमा आइसक्छौँ। यहाँ सुन्दर गाउँ बस्तीहरू देख्न सकिन्छ। ग्रामीण परिवेशलाई समेटेर पुरानै शैलीले बनेका घरहरू हामी बाटो छेउबाटै देख्न सक्छौँ। घर अगाडि मानिसहरू काम गर्दै गरेको देख्न सक्छौँ। कोही अलैँची छोडाइरहेका, कोही कोदो टिपिरहेका। गाउँमा प्राय यही नै हो, दिनचर्या यसरी नै बिताउँछन् मानिसहरू। विकट र सुन्दर यी गाउँ बस्तीहरू, पुरानै शैलीका घरहरू, यहाँको ग्रामीण परिवेश हामी समेट्न सक्छौँ, देख्न सक्छौँ। धानबारी, ठुला ठुला धानहरू झुलिरहेका पारी पारी डाँडाहरू, माथिबाट हेर्दा यी डाँडाहरू तल देखिन्थे। अहिले डाँडाहरू हामीभन्दा निकै अग्ला भइसकेका छन्। हामी निकै तल झरिसक्यौँ। कच्ची सडक, धुलाम्मे बाटोको परवाह नगरी अगाडिको दृश्य मात्रै हेरेर हिँड्ने हो भने यहाँ सुन्दरताको एक उदाहरणीय पहिचान बन्न सक्छन् यी गाउँहरू। यी गाउँ बस्तीहरू कति सुन्दर देखिन्छन्। पूर्वी पहाडका गाउँ बस्तीहरू, पुरानै शैलीका घरहरू, प्राय घर अगाडि फुल रोपिएका। अहिले हामी मौवा खोला गाउँपालिकाको अन्त्य अन्त्य भागमा आइसकेका छौँ। हामी मौवा खोला गाउँपालिकाको तेतलाबङ भन्ने ठाउँमा आइसकेका छौँ भने अब यहाँबाट अगाडि बढिसकेपछि हामी मेरिङदेन गाउँपालिकालाई भेट्नेछौँ र दोभान बजार पुग्नेछौँ। कृषि पेसामा मनचित्त लगाएर काम गरिरहेका मान्छेहरू हामी बाटो छेउबाटै देख्न सक्छौँ। सयपत्री फुलको सुन्दरता बाटैबाट अवलोकन गर्न सक्छौँ। जति जति अगाडि बढ्यो त्यति त्यति वनस्पतीय विविधता हामीले पायौँ। हामीले यहाँबाट जति उँधो गयो त्यति नै वनस्पतीय विविधता भेट्दै गयौँ। कतै सुन्तला पाक्न लागेका, कतै अम्बा पाकिरहेका। नयाँ ठाउँ नयाँ परिवेश, बाटैभरि सुन्दर घर बस्तीहरू देखिन्थे, तर कति चिनिन्थे कति थाहा नै भएन हामीलाई। हामी अगाडि बढिरह्यौँ सुन्दर दृश्यहरू यापन गर्दै। यी विकट र दुर्गम गाउँ बस्तीहरू कुनै सिप सिकाउने विश्वविद्यालयभन्दा कम देखिँदैनन्। यिनै गाउँ बस्तीबाट हामीले धेरै सिप सिक्न सक्छौँ।
हामी चाहिँ अब यो ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी केही किलोमिटर अगाडि गइसकेपछि तम्मर पुग्छौँ। तम्मरमा हामी पूजाआजा गरेर चाहिँ त्यस पछाडि हामी फेरि ताप्लेजुङ सदरमुकाम हुँदै पाथिभराको यात्रामा चाहिँ अगाडि बढ्नेछौँ।
हामी दोभान बजारभन्दा केही माथि छौँ अहिले। अब यहाँबाट तल गइसकेपछि हामी दोभान बजार पुग्न सक्छौँ। बाटै छेउमा झुलेका धानका यति ठुला खेतबारीहरू, खेतबारीमा झुलिरहेका धानका मुनाहरू हामी देख्न सक्छौँ। ठुला ठुला खेतबारी देख्न सक्छौँ हामी। कतै अलैँचीका चिसा बगान त कतै धानबारी हामी देख्न सक्छौँ। बाटैभरि हामीले विविधता भेट्न सक्छौँ। हामी ताप्लेजुङको ठुलो पाथिभराको यात्रामा रहेको कारण हामीले यी गाउँ बस्तीहरूलाई बाटैबाट मात्र समेट्यौँ। कच्ची सडक कतै खाल्डाखुल्डी भएका कारणले सवारी साधन चलाउँदा संयमतापूर्वक अपनाएर चलाउनु पर्ने हुन्छ। दुई पाङ्ग्रे सवारी साधन, चार पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि हामीले होस गरेर चलाउनु पर्ने हुन्छ। खाल्डाखुल्डी कतै मर्मत गर्दै जानुपर्ने अवस्था छ। हामी उचाइलाई जति जति तल पार्दै गयौँ त्यति त्यति वनस्पतीय विविधता पाइन्छन् भने पहाडी भेगहरू पनि त्यस्तै पाइन्छन्। साना साना पहाड, पहाडमा झुलिरहेका धान, धानबारीकै बिचमा अवस्थित बसेका घरहरू, यी पूर्वी पहाडका घरहरू यति सुन्दर देखिन्छन्। यी कुनै विश्वविद्यालयभन्दा कम छैनन्। कसैको जीवनशैली, कसैको जिन्दगीसँग यिनीहरूको लामो सम्बन्ध हुन्छ। यिनै खेतमा झुलिरहेका धानबारीहरूको दृश्ययापन गर्दा गर्दै हामी निकै तल झऱ्यौँ। अब त गर्मी बढे जस्तो हामीलाई महसुस भयो। हामी एकदम चिसो ठाउँबाट आएका मान्छे, गर्मी हुन थाल्यो। अब भने हामी दोभान बजारको छेउमै छौँ। बाटो कच्ची छ, खाल्डाखुल्डी, कतै बाटो अप्ठ्यारो छ। हामीले अहिले दोभान बजार छेउमै देख्न सक्छौँ मौवा खोलालाई। मौवा खोला तमोर नदीलाई भेट्न आत्तिँदै हाम फालेर अगाडि बढेको सुन्दर दृश्य हामी यहाँबाट समेट्न सक्छौँ। केही समय अगाडि आएको बाढीले मौवा खोलाको स्थिति नै परिवर्तन गरिदिएको छ। कतै पहिरो झरेर बाटो अवरुद्ध गराएको छ भने नयाँ बाटो निर्माण गरिएको छ। धुलाम्मे बाटो छ। धुलाम्मे बाटोमा गाडीलाई तान्न एकदमै हम्मे हम्मे पर्छ।
मुटुको मुनि बाटो पुग्ने हो त।
विकट यात्रापछिको सुन्दर गन्तव्य यिनै धुलाम्मे सडक पार गर्ने साथै हामी दोभान बजार आइपुग्यौँ। केही वर्ष अगाडि डढेलोले सकिएको दोभान बजार बिस्तारै फेरि आफ्नो रूपमा परिवर्तन हुँदैछ। केही वर्ष अगाडि दोभान बजारमा ठुलो आगो लागि भएको थियो र यहाँको ठुलो क्षति भएको थियो भने अहिले चाहिँ भने दोभान बजार फेरि पुरानै रूपमा चाहिँ फर्केर चाहिँ पुरानै शैलीमा त्यस्तै चाहिँ स्वरूप चाहिँ लिइसकेको छ। दोभान बजार ताप्लेजुङ जिल्लाको तेस्रो ठुलो बजार हो। ताप्लेजुङको सदरमुकाम फोङलिङ र सुगेटार भन्दा तेस्रो रूपमा दोभान बजारलाई चिनिन्छ। यो बजार ठुलो रूपमा फैलिँदै आएको छ। यो दुई नदीको बिचमा अवस्थित छ। एकातिर तमोर नदी भने अर्कोतिर मौवा खोला यहाँ अवस्थित देख्न सकिन्छ।
दोभान बजार सुविधाले भरिपूर्ण छ। यहाँ खाना बस्नलाई ठुला ठुला होटलहरू पर्याप्त मात्रामा देख्न सकिन्छ। केही वर्ष अगाडि लागेको आगो लागीले यहाँ ठुलो जनधनको क्षति भएको थियो। दोभान बजारको स्थिति परिवर्तन गरिदिएको थियो भने अहिले चाहिँ दोभान बजार फेरि पुनः रूपमा चाहिँ निर्माण भइसकेको छ। हामी तमोर नदी आइसकेका छौँ। पाथीभरा यात्रा गर्दाखेरि तमोर नदीमा बाटो माग्ने पुरानो प्रचलन रहेको छ। यहाँको किंवदन्ती के रहेको छ भने यहाँ पूजाआजा गरेर पाथिभराको यात्रा गर्न सकिन्छ। यहाँ पूजाआजा गरेर मात्रै पाथीभरा जानुपर्छ भन्ने किंवदन्ती रहेको छ। बोका पाठा लानेले यहाँ परेवा पूजा गर्छन् भने फुलपाती मात्रै चढाउनेले यहाँ फुलपाती फलफुल मात्रै चढाउने चाहिँ किंवदन्ती र पुरानै प्रचलन चाहिँ रहिआएको छ। हामीले पनि दोभान बजारमा पूजा गऱ्यौँ, हामीले परेवा यहाँ चढायौँ, यहाँ परेवाको पूजा गऱ्यौँ हामीले, किनभने हामी आज बोका लिएर गएका छौँ पाथीभरा आफ्नो मनोकाङ्क्षा पुरा गर्न। तमोर नदी चीनमा मुहान भएको नदी भनेर यसलाई चिनिन्छ। यसको पौराणिक नाम दुखदी भनेर पनि हामीले पुकारिन्छ। तमोर नदी सप्तकोशी नदीको सहायक नदी हो। सातवटा सहायक नदीहरूमध्ये तमोर नदी एक हो। पहिले यहाँ झोलुङ्गे पुलबाट तरेर यात्रा गर्नुपर्थ्यो भने अहिले चाहिँ पक्की निर्माणाधीन पुलले बाटोलाई सहज बनाइदिएको चाहिँ छ।
अब चाहिँ हामी यो ठ्याक्कै तमर नदीमा दोभान बजारमा छौँ। यसरी चाहिँ पुल अब तमर नदीको आकर्षक घरहरू।
भोटमा मुहान भएका छवटा नदीहरूमध्ये तमोर नदी पनि पर्छ। तमोर नदी चीनबाट कञ्चनजङ्घा हिमालको काखै काख खोज हुँदै अगाडि बढ्छ भने यो चतराको केही माथि अरुण नदीसँग मिसिन्छ र सप्तकोशी नदीसँग समीप भएर सप्तकोशीको सहायक नदी भएर चाहिँ अगाडि बढ्छ। हामीले तमोर नदिसंग बाटो माग्यौँ, पूजा गऱ्यौँ, हाम्रो पाथीभरा यात्रा सफल रहोस् भनेर हामीले चाहिँ सङ्कल्प गऱ्यौँ। तमोर नदीबाट हामी अब अगाडि बढ्छौँ।
अब तमरमा चाहिँ ठ्याक्क हामीले खाना खाइसकेपछि अब फेरि यात्रा अगाडि बढ्ने भयो। अब यहाँबाट चाहिँ हामी माथि गइसकेपछि ताप्लेजुङको सदरमुकाम पुग्छौँ, फुङलिङ बजार। अनि त्यस पछाडि चाहिँ हामी फेरि आज पाथीभरा अगाडि बढ्नेछौँ।
हामीले मेरिङदेन गाउँपालिकामा अवस्थित तमोर नदीको किनारमा बसेको बजार दोभान बजारमा खानासाना खाएर पूजाआजा गऱ्यौँ र फेरि कच्ची सडक धुलाम्मे सडकलाई यात्रामा पार्दै अब हामी अगाडि बढ्यौँ। अब यहाँबाट हामी केही माथि गइसकेपछि मेची राजमार्ग भेट्नेछौँ र मेची राजमार्ग हुँदै चाहिँ हामी अगाडि बढ्नेछौँ। मेची राजमार्ग झापाको चारालीबाट अगाडि बढ्छ र यो राजमार्गले हामीलाई ताप्लेजुङसम्म पुर्याउँछ। हामी यस राजमार्गबाट अगाडि बढ्दै गर्दा इलाम भेट्न सक्छौँ भने विभिन्न दृश्यहरू समेट्न सक्छौँ। पाथिभराको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ कुन बाटो आउँदै हुनुहुन्छ? यदि मदन भण्डारी हाइवेलाई समेटेर आउँदै हुनुहुन्छ भने तमोर नदीसँग बाटो माग्ने प्रचलन रहेको छ भने मेची राजमार्ग हुँदै आउनुभएको छ भने काबेली खोलामा बाटो माग्ने प्रचलन चाहिँ रहिआएको छ। हामी करिब बिहानको 7 बजेतिर मादी नगरपालिका 1 सङ्खुवासभाबाट यात्रा सुरु गरेका थियौँ भने यहाँसम्म आइपुग्दा 5 बजिसकेको छ। अब रात पनि पर्न लागेको छ। बाटै छेउका सुन्दर घरहरू देख्न सकिन्छ। फुल फुलिरहेका घरहरू अगाडि फुल झुलिरहेका सयपत्रीको सुन्दर दृश्य पनि यहाँ देख्न सकिन्छ। हामी अब यहाँबाट केही माथि गइसकेपछि ताप्लेजुङको सदरमुकाम फोङलिङ बजार पुग्न सक्छौँ। 5-6 घन्टाको लामो कच्ची सडक हिँडिसकेपछि हामीले मेची राजमार्गलाई भेट्यौँ। मेची राजमार्गमा हामी आइसक्ने साथै गाडीको स्पिड अलिक बढिहाल्यो। मेची राजमार्ग पक्की सडक हुँदै सुकेटारसम्म गएको छ। त्यहाँबाट हामी कच्ची सडक फेरि ठुलो फेदीसम्म पुग्न सक्छौँ भने त्यस पछाडि चाहिँ गाडी बाटो छैन। हामी पैदल यात्रा नै सानो फेदी हुँदै पाथीभरा पुग्नु पर्ने हुन्छ। बाटोमा हतारिँदै अगाडि बढेका मानिसहरू देख्न सकिन्थे। कति आफ्नो घर गएका, कति यात्रा गरिरहेका र कति धार्मिक यात्राका लागि पाथिभराको यात्रामा गएका मानिसहरू हामीले बाटोमा भेट्यौँ। अब भने हामी ताप्लेजुङको सदरमुकाम फुङलिङ आइसकेका छौँ।
विकसित बन्दै गएको ताप्लेजुङको सदरमुकाम फोङलिङ बजार आइसक्दा झमक्कै साँझ परिसकेको थियो। हामी पाथिभराको यात्रामा थियौँ। हामी फोङलिङ बजारलाई पनि तपाईँहरूमाझ बाटैबाट देखाउनेछौँ, तर बाटैबाट सबै बजारहरू समेटिने रहेछ। फोङलिङ बजार चाहिँ ठुला ठुला प्रशासनिक भवनहरू बाटैबाट देख्न सकिने रहेछ फोङलिङ बजारमा। हामी यहाँबाट पनि अगाडि बढ्यौँ। फोङलिङ बजार व्यवस्थित बन्दै गइसकेको छ। यहाँ खाना बस्नलाई पर्याप्त मात्रामा सुविधा भएका ठुला ठुला होटलहरू छन् भने प्राकृतिक सुन्दरता निहाल्न सकिने पनि ठाउँ छ। अलैँची र रुद्राक्षले प्रख्यात बन्दै गएको फोङलिङ बजारमा हामीले विभिन्न किसिमका जडीबुटीहरू देख्न सक्छौँ। यहाँको बजारमा राखिएका पाँचौले, यार्सा गुम्बा, सतुवा जस्ता जडीबुटीहरू हामी यहाँ देख्न सक्छौँ। पूर्वी पहाडको अन्तिम जिल्ला ताप्लेजुङको अन्तिम सदरमुकाम हो फोङलिङ। हामी एकछिन फोङलिङ बजारको दृश्ययापन गरौँ है त। आउनुहोस् हामीसँगै तपाईँहरू पनि फोङलिङ बजार हेर्नुहोस्। हामीले ताप्लेजुङको सदरमुकाम फोङलिङलाई तपाईँहरूमाझ पुरै समेट्यौँ। अब हामीले केही क्षणमै फोङलिङ बजार छोड्छौँ। हामी फोङलिङ बजारबाट अगाडि बढ्छौँ र पुग्छौँ सुकेटार। सुकेटारसम्म यस्तै पक्की सडक रहेको छ। मेची राजमार्गले त्यहाँसम्म पक्की सडक भएर अगाडि बढ्छ भने त्यस पछाडि चाहिँ हामी कच्ची सडक केही किलोमिटर माथि गइसकेपछि ठुलो फेदी पुग्न सक्छौँ। ठुलो फेदीसम्मलाई यहाँबाट हामीलाई 2 घन्टा जतिको यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ पाथिभरासम्म जानका लागि गाडी सुविधाहरू पनि पर्याप्त मात्रामा चाहिँ देख्न सकिन्छ। यहाँका लोकल साधनहरूले तपाईँहरूलाई पाथिभरासम्मको यात्रामा सहजीकरण गर्ने चाहिँ गरेको चाहिँ हामीले चाहिँ यहाँ बुझेका छौँ। अब हामी यहाँबाट माथि गइसकेपछि सुकेटार, सुकेटारबाट माथि गइसकेपछि ठुलो फेदी पुग्न सक्छौँ। यात्राले हामीलाई गाडी बाटोले ठुलो फेदीसम्म मात्रै पुर्याउँछ। त्यस पछाडि हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। पैदल यात्रा चाहिँ केही किलोमिटर अर्थात् केही घन्टा गइसकेपछि हामी सानो फेदी पुग्न सक्छौँ भने आज हामी सानो फेदीमै गएर चाहिँ बास बस्ने छौँ। यदि तपाईँहरू पनि पाथिभरा आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियोले प्राय जानकारी दिन सक्छ। तपाईँहरू घरमै बसेर हाम्रो यात्रा हेरिराख्नु भएको छ भने जय पाथिभरा माता कमेन्टमा लेख्न नबिर्सनुहोला र मनको इच्छा चाहना के छ त्यो पनि यहीँबाट माग्नुहोला, किनभने तपाईँहरू हामीसँगै पाथिभरा यात्रामा हुनुहुन्छ। हामी यस अगाडि तपाईँहरूमाझ पाथिभराको भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। आज हामीले ताप्लेजुङसम्म देखायौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। कार्की विनोद युट्युब च्यानल तपाईँहरू हाम्रो साझा हो, हामी एउटै परिवारका मान्छे हौँ, त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। भिडियो मन परे लाइक गर्नुहोला। तपाईँले हेर्नुभयो अरूलाई पनि हेर्ने अवसर प्रदान गर्नलाई भिडियो सेयर गर्नुहोला। आजलाई भने म कार्की विनोद बिदा छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।